फर्स्टचोटि कान्छा छोराले खाजा बनाएर खुवाएको, एकदम मिठो स्वादिलो बनाएछ। मिठो, साह्रै मिठो, साह्रै मिठो।
Hey guys, good morning, welcome to my new vlog। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक हालेर 10:30 भइसकेको छ होइन। आज चाहिँ मैले ढिलो भ्लग स्टार्ट गरेँ, घाम दामी तरिकाले लागिरहेको छ। अनि हाम्रो काम भनेको तपाईँहरूलाई थाहा छँदैछ, हिजोको भिडियोमा मैले भनिरहेको थिएँ पर खेतको ठुलो गरा आज बाँध्ने भनेर। हिजो हामीले दुईवटा गरा बाँधिसकेको थियौँ भने आज चाहिँ ठुलो गरा बाँधेर अनि गहिरोको पनि कति सकिन्छ त्यति बाँध्नुपर्ने छ, किनभने हाम्रो भोलि भनेको भव्य रूपमा बिटा उठाउने दिन छ। अनि हामीले खानासाना खाएर सबजना जानको लागि रेडी भइसकेको छौँ। डेडी त त्यहाँनिर हिँड्नै आँट्नु भइसक्यो त्यहाँनिर।
नाम्लो बोकेर हिँड्नु, नाम्लो सबै नाम्लो,
अनि मम्मी पनि के नाम्लो है, नाम्लो बोक्ने नाम्लो भन्ने हुन्छ,
नाम्ला बोकेर ल्याउनु पऱ्यो नि, टाढा छ, एउटा दुईवटा बिटा के गर्नु।
टाढा छ होइन। रुगा मर्कीले भेटेको छ कि छैन?
लागिरहने, घाँटी दुखिरहेछ, ज्वरो आइरहेछ, के गर्नु, घाँटी ज्वरो आयो भएर पनि बस्न पाएको छैन।
मलाई पनि हिजोदेखि भनेको एकदमसँगले रुगा मर्की रातभरि हाच्छिउँ आएर रुगा लागेर है, कराउँदा कराउँदा घाँटी नै दुखिसक्यो त, खोक्दा खोक्दा हुन्छ नि घाँटी नै पुरै यहाँनिर दुखिरहेको छ। अनि अब चाहिँ हामी रेडी भएर निस्किन आँटेको। मम्मी जाने होइन लु, रेडी हुने तपाईँ कि रेडी नै हो?
हजुर अब जाने, अब के रेडी हुनु, अब
सर्ट त्यहाँ छ त्यसै लाउने जाने।
सर्ट यो लगाउने हो, काम गर्दा लाउने होइन। घाँटी पनि आइरहेको छ, रुगा मर्की लागिरहेको छ, र पनि के गर्नु, काम गर्नै पर्यो। अब आफ्नो वर्ष दिनको बाली उठाउनै पर्यो, जति जे जे भए पनि।
गर्नै पर्यो, आफ्नो खेतबारी उठाउनै पर्यो। ल डेडी पनि यहाँनिर रेडी भएर जान आँट्नु भएको, खोइ भेष नि सर्ट
उता सुक धोर तिनवटा भयो नाम्ला।
डेडीले नि नाम्लो रेडी पार्दै हुन्छ यहाँनिर भरे ल्याउनको लागि। अब भनेको मम्मीलाई चाहिँदैन,
मम्मीलाई चाहिँदैन एउटा डोरी खोल्नु है।
सक्छु त नाम्रो बेगर झन् टाउका भयो टाउको दुख्दैन।
नाम्लो बेगर झन् कहाँ हुन्छ होइन। अनि हामीहरूको बाख्राहरूलाई बिहानै घाँस हालिदिएको छ है, मस्तसँगले खाएर बसिरहेछन्। हामीहरूको खेतबारी हिजै जोतेको तपाईँहरूले हिजोको भिडियोमा हेरिहाल्नु होला। सो अब चाहिँ हामी पर खेततिर लाग्छौँ है त। म चाहिँ रेडी भएर निस्किसकेको छु। मम्मीहरू भनेको आधी घन्टा जस्तो अगाडि गइसक्नु भएको छ। अनि मम्मीहरूले नाम्लो लिएर जानुभएछ, मलाई चाहिँ पानी लिएर आइज भन्दै त मम्मीले। अनि पानी यहाँ रेडी पारेको छु दुई बोतल। अब फ्रिजको पानी लाने कुरो भएन, सबजना रुगा मर्की लागिरहेको छ। मम्मी पनि हल्का हल्का रुगा मर्कीले भेटिरहेको छ, मलाई पनि उस्तै, डेडीलाई पनि रुगा मर्की लाग्यो भने तनाव हुन्छ हाम्रो। सबजना बिरामी भयो भने त घरको काम कसले गर्ने होइन। अनि डेडीलाई चाहिँ अहिलेसम्म भेटेको छैन, सायद अब नभेटोस् पनि, फेरि सब बिरामी भयो भने गाह्रो हुन्छ। सो अब चाहिँ भनेको खेततिरै लाग्छु, तपाईँहरूलाई उहीँ खेतमै पुगेर भेट्छु, कति के गर्नुभयो होइन, गाली हान्नुहुन्छ फेरि अहिले ढिलो गयो भने होइन। ठिकै छ, अब चाहिँ खेतमै पुगेर भेट्नुपर्छ, हेर्नुपर्छ है त। अनि यहाँनिर अगाडि भनेको चाहिँ ठेसर लाउँदै हुन्छ ऊ यहाँ पर अगाडि हाम्रो गाउँतिर अस्तिसम्म सब धान ठाडै थियो, अहिले कसैको ठेसर लगाइसक्ने बेला 2-4 दिनमा भनेको सब कामै सकिन्छ क्या हाम्रो गाउँमा। यति छिटो काम हुन्छ कि होइन, बर्खामा पनि भनेको हाम्रो असार हप्तामा सबजनाले धान रोपिसक्छन् क्या, त्यस्तो छिटो हुन्छ। अरूतिर भनेको जोतेकै हुँदैन, हाम्रोतिर धान रोपिसकेको हुन्छ। हाम्रो गाउँ भनेको एकदम छिटो काम हुन्छ होइन। तपाईँहरूकोतिर कस्तो छ है त? हाम्रोतिर भनेको असारको हप्तामा सबले धान रोपिसकेको हुन्छ क्या। अनि अलिक परतिर हाम्रो गाउँदेखि परतिर जानुपर्छ, असारको अन्तिममा पनि रोपेको हुँदैन, भर्खर रोप्न आँटेको भन्दै भनिरहेको हुन्छ क्या, त्यस्तो छ। ल ठिकै छ, अब चाहिँ निस्केको है त। म नि खेत आइसकेको छौँ हामी भन्ने यत्तिकै हाम्रो दादा पनि बिरामी मान्छे उठेर आइसकेको छ यहाँनिर। हेलो सर, आइयो, अलिक छोडेको हो कि उस्तै हो?
के को छोड्नु, झन् साह्रो परिरहेको नि।
तँलाई छोड आफूलाई पक्रे जस्तो छ यहाँ।
हो र, 2 दिन चाहिँ नपक्रे हुन्थ्यो यहाँ, मलाई 2-3 दिन अझै साह्रो पार्ने अवस्था जस्तो देखिरहेको थियो।
त दुई दिनसम्म पर्खिरहन्छ यहाँ, मलाई पनि भेटे जस्तो छ।
म नआइकन फेरि यहाँ कामै अगाडि नबढ्ने, घाम फेरि
काम अगाडि बढ्दैन, यो हिजो दुइटा गरा नि बढेन।
अनि बोकियो नि सक्नु पऱ्यो नि त,
बोक्न त अब भोलि हो नि त, भोलि मान्छे खोजेको छ। यो त टाढाको मेलो,
मान्छे पनि दुईजना त होला।
टाढाको मेलो एकजना दुईजनाले हुँदैन, अलिक झ्याप्पसँगले मान्छे चाहियो। अनि हाम्रो डेरी मम्मीहरू यहाँनिर बाँधिराख्नु भएको छ। आज चाहिँ भनेको खासै निम सोर्नु पर्दैन, मैले निम नसोर्नुको कारण देख्न सक्नुहुन्छ है, यसरी मुठा मुठा राखेको छ, त्यही भएर।
बिहानभरि खोजेको हुँदैन थियो।
हजुर मम्मी किन फायरमा के ढिलो आयो भनेर फायरमा तपाईँ नरिसाउनु न, आउँदैछौँ त, बिरामी बिरामी छौँ कि
म चाहिँ सन्चो छ, मलाई चाहिँ एकदम आराम छ यहाँ।
तपाईँ पनि बिरामी, म बुझ्छु त बिरामी हुनुहुन्छ तपाईँ पनि,
बुझेर चाहिँ के गर्छौ त, एउटा मान्छे किनेर लाउँदैन, उयो खालि मलाई मात्रै लगाउँछौ।
के गर्नु त, हामी हालत परिस्थिति अनुसार अहिले यस्तै छ, गाह्रो गाह्रो सिचुएसन छ अहिले त नि। ल अब हामी भनेको फटाफट काममा लाग्छौँ। यो ठुलो गरा लगेर यो सकेसम्म यो दुईवटा गरा हिजो बाँधेको चाहिँ लगौँ भन्ने छ। अब हेरौँ कति काम गर्न सकिन्छ, के गर्न सकिन्छ। सके त आज सबै लान मन थियो तर के गर्नु सकिँदैन। सो काममा लागौँ है त। अब निम त सोध्नु पर्दैन, म यसो अब मुठा बाँध्छु, मुठा बाँध्न सिक्नु पऱ्यो, अर्को वर्ष चाहिँ काम लाग्छ नि त अहिले सिक्यो भने पनि। ल के गर्छौँ हामी?
ऊ परको उल्टा यताको उल्टा।
ए उल्टाउनु, ल त्यसो उल्टाउँछु, बाँध्छु, के गर्छु तपाईँहरूलाई नि एकछिनमा देखाउँछु, भेट्छु है त। एक मेलो जति बाँधिसक्यौँ यहाँनिर, घाम यस्तो बबाल लागेको छ कि अनि हाम्रो अहिले भनेको यहाँ पानी खाने ब्रेक भइसकेको छ। हाम्रो ब्रेकमा फेरि दादी सबैभन्दा छिटो आएर अघि
अनि बिरामी छु नि त, हल्का भिडियो पनि बनाउनु परिगयो होइन। बिरामी भयो भने काम पनि गर्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो।
ल ठिक छ गरी खा गरी खा,
अनुहार रङ्ग भङ्ग गाइज मेरो चेन्ज भइसकेको छ, बोली चेन्ज भइसकेको छ पुरै। निदौ
ल ल ठिक छ ठिक छ गरी खा, डलर कमा मलाई पनि दे है। ओके डलर मलाई पनि दिनु ल, दुई चार डलर मलाई पनि दिनु ल, कि हुन्न?
डलर त के कमाउने, यो मेमोरीको लागि बनाउने हो। आयो भन्दा सबै तँलाई पनि दिउँला के छ,
आम्मामा दियो उसले डाइलग फेरि सबै दिउँला। आउनु न बसौँ एकछिन, मरिन्छ यसरी, यता आउनु एकछिन रेस्ट हानौँ। ए आमे आउनु आउनु अब एकछिन यहाँ बसौँ।
11-12 बजी आउँछ भने आउनु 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 भन्छौ फेरि।
यहाँ फेरि रे शीतल हावा आएको छ, आउनु है। म त बसेको लु झ्याप्प लाएर यसरी।
हावै छुलिस् त हौ। अनि
माथि त्यत्रो छ त खुल्ला हो, यहाँ गोवालिसके मान्छे रुगा मर्की उस्तै लाएर चेपेको छ रुगा मर्कीले। यो कामकै बेला भेट्नुपर्ने यो हैजालाई पनि के हो, भाइरस हो कि टाइरस हो, यसलाई पड्काउनु पर्ने भेटेको भए त अब के गर्नु, भेटिँदैन, आफैलाई पड्काए मात्रै हो आउनु भनेको। डेली मम्मी फेरि काम गरेपछि ननस्टप दिनुहुन्छ, बस्न खान पिन केही बिर्सिहाल्नुहुन्छ। आउनु है आउनु, पानी खान आउनु, पानी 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 आयो, पानी पानी। ल एकछिन यति बाँधिसकौँ भनिदिन्छ मम्मी। बस्ने त कुरै पो छैन त यहाँ त, रेस्ट भन्ने कुरो हुँदैन के, गरेपछि ननस्टप दिएको छ दिएको छ। सो हामी अब एकछिन पानी सानी खाएर रेस्ट गर्छौँ, मम्मीहरू पनि आउनुहुन्छ, एकछिन बस्नुहुन्छ, अनि फेरि हामी ब्याक टु वर्क।
अब
हजुर
3 दिनका बिटा ओसारी सक्दाखेरि के छ, 6 महिना बस्नुपर्छ।
कहाँ 3 दिन बिटा उठाएर जाँदा भनेको उता आलु रोपाइँ के रोपाइँ, त्यसरी तोरी,
आलु रोपाइ भनेको त एकछिन त सिक्दैन हौ, 1 घन्टा।
अनि फेरि तोरी उखाल तोरी ठेजर ला, काम भनेको कहिले छोड्दैन यो होइन।
तोरी उम्रेको छैन, तोरी उम्रेको हिजो त।
धानको पो काम सकिन्छ त एक वर्षको लागि होइन, अर्कोको काम आउँछ नि त, मकैको आउँछ, तोरीको आउँछ, मल ल्याउनु पर्ने हुन्छ।
आलु सिबी लसुन के के मकै,
यो भन्न चाहिँ वर्षको एकचोटि काम गर्ने भनिन्छ होइन, तर वर्षैभरि गरिरहेको हुन्छौँ क्या हामी।
अस्ति मकै भाट्दा नि त्यही भनेको नि सर।
धान पो एकचोटि रोपिन्छ एकचोटि काटिन्छ त एक वर्ष होइन, अरू पनि हुन्छ, तोरी हुन्छ, मकै हुन्छ, थोरै हुन्छ चाहिँ। अब खेतीबाली गर्ने भएपछि सबै कामहरू हुन्छ।
यस्तो हुन्छ
खानु पर्दैन, खानु पर्दैन।
हजुर खानु पनि पर्यो,
यस्तो हुन्छ यस्तो यस्तो हुन्छ, मैले चाहिँ जोडिहालेँ।
अनि किनेर खान कति गाह्रो छ, आफ्नो घरमा रोपेर खाएको कति सजिलो छ।
किनेर खान पैसा भयो भने बजारबाट सत्त ल्याएर खायो, यहाँ आफ्नो वर्ष दिनसँग काम गरेर खायो।
यस्तो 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 यहाँनिर म एक दुई शब्द बोल्नु मन लागेको।
कस्तो कस्तो कस्तो
यो खेतीपातीको भनेको काम नि आज पनि हुन्छ, भोलि पनि हुन्छ, जिन्दगीभरि सदाभरि हुने रहेछ। फेरि माल मिटर चाहिँ जिन्दगीमा कहिले हुँदैन है।
नसकिकन
त्यही खाना मात्रै भयो।
त्यो त त्यही हो नि, खाना लाउन ठिक्क हुन्छ। यो यसबाट कमाएर म पैसा जोगाउँछु, यता अर्को उता घर किन्छु जग्गा किन्छु भन्यो भने चाहिँ त्यो चाहिँ सपना मात्रै हुन्छ। ल डेडी पनि आइसक्नु भएको छ, डेडी रेस्ट हान्नु भने एकछिन। खोइ मम्मी फेरि भनेकै मान्नुहुन्न।
अनि यसलाई त दिनु भएन ट्याक र अस्ति जस्तो मेरो
मम्मी
अस्ति मलाई त खतरा डाइलग आएको, तँलाई डाइलग आउँदैन त।
उहाँ त्यति बेला भनेको घाममा चापाचाप थियो, कामको चापाचापमा, अनि अहिले त यहाँ अब रेस्ट गरेको टाइममा हो नि त, रेस्ट गरेको टाइममा दिने हो नि त, कामको बिचमा दिन्छस् त पनि। अनि ल अहिले शीतल छ, प्रेसर छैन। ल डेडी आइसक्नु भयो मम्मी,
बसिरह तिमीहरू।
ऊ बसिरह तिमीहरू भन्न थाल्नुभयो। ल अब आउनुहुन्छ, मै पनि एकछिन रेस्ट गरेर आएँ है, फेरि काममै लाग्छु। मैले बल्ल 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 एउटा ठुलो गरो चाहिँ सकियो। यो गरो जहिले पनि काम गर्न, धान रोप्न पनि उस्तै, काट्न पनि उस्तै, यो मुठा बाँध्न पनि उस्तै, एकतिरबाट गएर अर्कोतिरबाट रहन्छ, अर्कोतिर गएर अर्कोतिर रहन्छ। ठुलो गरो हुँदाखेरिको सकिँदै सकिँदैन जति गरे पनि। यस्तो झ्याउ हुन्छ कि धेरै ठुलो गरो भयो भने, सानसानो गरो भयो भने चाहिँ सानसानो हुन्छ, सुइसी गयो भने चाहिँ ए एउटा गरा सकियो भन्ने हुन्छ नि त। यो ठुलो गरो एकतिर गर्दा अर्कोतिर रहिरहेको हुन्छ, गर्दा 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 बल्ल सकियो। अब भनेको हामी गोइरातिर जान्छौँ। हिजो भनेको हामीले पल्लो गरा बाँधेको थियौँ भने आज यो सकियो। अब हेरौँ त्यो पल्लो गोइराको दुईवटा गरा छन्, त्यो कति सकिन्छ त आज। सक्न त पुरै त सकिँदैन, हेरौँ अब कति सकिन्छ। भोलि हाम्रो भव्य तरिकाले उठाउने भनेर तपाईँहरूलाई मैले अघि नै भनेको छु। घाम पनि टक्क लागेको छन्। हाम्रो दादैसँग गएर बुझौँ कुरा, बिरामी मान्छे हो, के छ हाल समाचार, के छ दादा? नाटक चाहिँ नदिउँ न सोल्टा, अचम्मै चाहिँ नगरौँ न, बोली हरायो।
बोली हराइसक्यो मान्छेको, बोली हराइसक्यो गाइज।
अब के खाजा खाना जाउँ कि गर्ने त्यो?
के बुद्ध
कसले बनाएको छ खाजा अन्त?
कसले बनाएको छ र खाजा खान्छस् भन्ने डाइलग आयो।
कसले बनाएको छ खाजा?
कसलाई सबै मान्छे खेत।
घरका मान्छे सबै खेतैमा छु।
गाह्रो भयो त काम गर्दा पनि खाजा खान पाइँदैन, गाह्रो छ। बिरामी भएर फेरि उस्तै घाँटी दुखेर रुगा मर्की लाएर छोड्दैन फेरि, गाह्रो छ गाह्रो छ बाहिर काम गर्न। एकछिन रेस्ट हान्यो यो ठुलो गरा सकेर।
अनि अब चाहिँ भनेको म घर जान आँटेको, डेडी पनि घर गइसक्नु भएको छ गाई दुहुनको लागि, म पनि खाजा बनाउनको लागि जान आँटेको है त। अब आज भनेको खाजा बनाऊँ, कस्तो बनाइन्छ के बनाइन्छ थाहा छैन, जान चाहिँ खाजा बनाऊँ। यहाँ खास एक त मेरो काम भएन क्या, यहाँ के भयो भने यता गोइरीपट्टिको भनेको सबै हामीले यता एकै ठाउँ एकै ठाउँ राखेको छ क्या, निम सोर्ने छैन नि त, मलाई खासै बाँध्न आउँदैन, त्यो कारणले गर्दाखेरि बरु घर गएर चिया बनाउँछु खाजा बनाउँछु भनेर चाहिँ म घरतिर निस्किन आँटेको। अब जाँदा जाँदै भनेको फेरि यहाँनिर दुई चारवटा मुठा लिएर नाम्रो लाएर जानुपर्ने हुन्छ। कता कहाँ छ हिमाल नाम्रो? ए यतै छ, उता रहेछ। तपाईँहरूलाई चाहिँ म घर पुगेरै भेट्छु है त। खाजा बनाउन कस्तो हुन्छ त आज मेरो खाजा बनाइ तरिकाहरू सबै कुराहरू देखाउँछु है त।
A few moments later.
घर आएर मैले चाहिँ यहाँनिर पानी तताइसकेको छु, भर्खर बसाएको हो। के पकाउन आँटेको भन्दाखेरि मैले चाहिँ पास्ता बनाउन आँटेको होइन। आज फर्स्ट टाइम हेरौँ अब पास्ता बनाऊँ कस्तो बन्छ के हुन्छ, नुनिलो गुलियो के हुने हो होइन। सो अब पानी तातेपछि भनेको पास्ता हालेर त्यहाँनिर एकछिन तताउँछु। अनि त्योभन्दा अगाडि चाहिँ म पानी तातिन्जेलसम्मको लागि काटकुटहरू के के चाहिने सामानहरू सबै कुरा काटेर रेडी पार्छु है। ल गाइस, अहिले चाहिँ मैले सबै कुराहरू रेडी पारिसकेको छु। यहाँनिर कराई तातिरहेको छ, पास्ता यहाँ पनि रेडी छ, अनि यता मसलाहरू पनि रेडी छ, टमाटर, त्यसपछि यो अदुवा के लसुन ससुन, त्यसपछि यहाँनिर भनेको बन्दाकोपी, त्यसपछि क्याप्सिकम, त्यसपछि अर्को आउँछ प्याज है त। अब यति भएपछि भनेको फ्राई गर्न रेडी हो। अब म पनि फ्राई गर्छु, त्यसपछि चिया पकाउँछु अनि एक कल दादालाई हानेर बोलाउँछु खाजा खान। कस्तो हुने हो त आजको खाजा, तपाईँहरू पनि हेर्नु होला अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। सो म चाहिँ अब फ्राई गर्नतिर लागेँ। ल गाइस, मैले चाहिँ यहाँनिर भनेको फ्राई हानिदिइसकेको छु। के कस्तो भयो थाहा छैन होइन, मिठो हुने हो कि होइन, नुन कतिको चर्को हो अन्दाजमा हालिदिएको छु। सायद बरु कमै होस्, बस बेसी भयो भने चाहिँ खान सकिँदैन, कम भयो भने त बरु थपेरै खाना भयो नि त। अनि मैले बनाएको पास्ता चाहिँ यस्तो भइसकेको छ, यस्तै हुन्छ कि कस्तो हुन्छ सबजना कमेन्ट गर्नु होला। अनि मेरो अर्को ट्रिक भनेको एउटा मोबाइलको लाइट त्यहाँनिर बालेर चाहिँ ट्याक्कसँगले यो सबै तेलहरू हालेको ओरेकोहरूको भिडियो बनाउनु पऱ्यो नि त, त्यतिखेर त अँध्यारो आउँछ, त्यही भएर मैले त्यहाँनिर लाइट हालिदिरहेको छु। अब चाहिँ भनेको म एकछिन 5 मिनट यो पकाएर त हिमालले फोन लगेको छ, हिमाललाई फोन हानेर खाजा खाने बेला भयो भनेर बोलाउँछु। त्यसपछि फोन हानिसके पछाडि भनेको आएर यहाँ चिया बनाउन थाल्छु। डेडीहरू आउँदा भनेको ठ्याक्कसँगले खाजा पनि खाने बेला हुन्छ, चिया पनि खाने बेला हुन्छ। सो तपाईँहरूलाई अब डेडीहरू आएपछि भेटाउँछु है त। अब खाजाको रिभ्यू लिनु पऱ्यो नि त, कस्तो बनायो के बनायो भनेर। ल अहिले चाहिँ यहाँ मम्मीहरू पनि आइसक्नु भएको छ, मैले चिया खाजा लिएर दिइसकेको छु। डेडी कस्तो भएछ त?
अलिकति नुन कम्ती,
अलिकति नुन चाहिँ कमी भइगयो। अरू सबै ठिक छ?
अरू ठिक छ।
अरू त बजार होटल के अरे होटल खोल्नु भने चाहिँ एकदम चलाउने रहेछस्।
कस्तो छ, मिठो?
स्पेसल दामी बनाएछ है, एमी एमी बनाएछ दामी।
यम्मी यम्मी। साँच्ची भन्नु न, अलिकति नुन चाहिँ कम भएको हो।
होइन राम्रो। अब नुन चाहिँ अलिकति कमी भएको छ तर ठिक छ, यस्तै हो।
यत्तिकैले पास त भयो नि त, खाना हुने त भयो, खाना हुने मात्रै भयो कि राम्रो भयो?
दामी दामी दामी।
राम्रो, एकदम राम्रो भयो।
ल
यसरी नै खाजा खानु दिनु भने भइहाल्छ,
टाइम कति लाग्यो अरे मलाई?
1 घन्टा लाग्यो होला नि।
1-1.5 घन्टा। मलाई यो चिया र यो बनाउनु लाग्यो भनेको ठ्याक्कै 1.5 घन्टा लाग्यो। अब म कहिले बनाएको छैन नि त, अनि के र के गर्ने यता र उता भिडियो नि बनाउँदाखेरि भनेको एकदमसँगले ढिलो हुन्छ।
कम्प्लेन आइसक्यो तेरो यहाँ, नुन चाहिँ पिटिक्कै लागेको छैन भन्ने कुरो।
कस्तो के भयो? नुन त अब आफै थपेर खाने हो क्या।
नखाइकन
नुन धेर हुनुभन्दा बरु थोरै नै होस् भनेर थपेर खान मिल्छ। बाइचान्स धेर भयो भने त पखालेर खाने कुरो नि भएन, त्यही भएर चाहिँ मैले डराउँदै डराउँदै थोरै हालेको हो होइन। ठिकै छ, यतिको सकिन आँटिसकेको छ त। अनि
तर भाइ धेरै मिठो बनाइछ।
मिठो चाहिँ मिठो हो।
फर्स्टचोटि कान्छा छोराले खाजा बनाएर खुवाएको, एकदम मिठो स्वादिलो बनाएछ।
ल ठिक छ, एकचोटि मिठो भनेर यस्तो गरिदिनु ल, मिठो।
मिठो, साह्रै मिठो, साह्रै मिठो।
ल ल अब चाहिँ भनेको म पनि चिया खाजातिर लाग्छु। दादे कस्तो मेरो नहाल्दै कस्तो भएछ?
मैले खाएको छैन।
ए खाएको छैनस्? ल ठिक छ ठिक छ, खा खा चा। अब म पनि खाजातिर लागेँ है त।
A few moments later.
Mummy daddy दादा चाहिँ खाजा खाएर फेरि काममा पर खेत गइसक्नु भएको छ। अनि मेरो काम भनेको चाहिँ यहीँनिर हल्का गाईलाई अलिकति घाँस काट्नुपर्ने, पराल हाल्नुपर्ने, पानी दिनुपर्ने, यस्तै घरकै कामहरू गर्नुपर्ने छ। त्यही भएर म चाहिँ नगएको होइन। सो अनि अब आज भिडियो पनि यतैतिर टुङ्गाइदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? भिडियो मनमा भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला। च्यानल नहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.